जब हामी प्रभुको घरमा जान्छौँ, तपाईँ नि मैले कस्तो घर बनायौँ, तपाईँले अनि मैले कतिवटा गाडी किन्यौँ, तपाईँ अनि मैले कतिको सुन्दरी श्रीमती अथवा श्रीमान पायौँ, त्यसको हिसाब परमेश्वरको घरमा हुँदैन। त्यो सबै कुरा त पृथ्वीमै छोडिन्छ। स्वर्गमा अन्तमा न्यायको दिनमा एउटै कुराको हिसाब हुन्छ कि तिमीले परमेश्वरको राज्यमा के गर्यौ, परमेश्वरको राज्यमा के गर्यौ, त्यही मात्रै हिसाब हुन्छ मेरो प्रिय। त्यही कारणले गर्दै गर्दा संसारमा बस्दै गर्दाखेरि, संसारको काम पनि गर्दै गर्दा हामीले बिर्सिनु हुँदैन कि परमेश्वरले तपाईँ नि मलाई यो पृथ्वीमा किन पठाउनु भयो, तपाईँ अनि म यहाँ किन जोड्यो न्यू बिगिनिङ चर्चमा। तपाईँ त्यत्तिकै उछिटेर आउनु भएको होइन न्यू बिगिनिङ चर्चमा। प्रभु येशूले भन्नुभयो, प्रभु पिता तपाईँले जतिजना मलाई दिनुभयो मैले कोही पनि त्यागिनँ। आमेन। तपाईँ त्यत्तिकै आउनु भएको होइन, परमेश्वरले एउटा उद्देश्य तपाईँलाई उद्देश्यसँग आउनु भएको। तर आज यहाँ कतिजना आउँछ, 3 वर्ष 4 वर्ष आएर आइतबार आउँछ, शनिबार आउँछ, अनि उनीहरू नेपाल अथवा इन्डिया फर्केर जान्छ। अनि उनीहरूलाई सोधौँ प्रश्न गरेर, तपाईँ दुबईमा जानुभयो न्यू बिगिनिङ चर्चमा तपाईँको उद्देश्य पुरा भयो? अनि उनीहरूले भन्छ त्यो खाइ त्यस्तो त केही पनि भएन, जस म सेवा जान्थेँ आउँथेँ त्यति मात्रै। केवल सन्डे सेवा जान आउनुको निम्ति परमेश्वरले तपाईँ मलाई यो ठाउँमा पठाउनु भएको होइन, न्यू बिगिनिङ चर्चमा जोडेको होइन। तपाईँले कसैको जीवनमा प्रभाव पार्नुपर्नेछ, त कसैको जीवनमा तपाईँले डिसाइपलिङ गर्नुपर्नेछ, कसैको जीवनलाई तपाईँले मेन्टरिङ गर्नुपर्नेछ, कसैलाई तपाईँले स्पिरिचुअल कभरिङ गर्नुपर्नेछ। मेरो प्रश्न, तपाईँले न्यू बिगिनिङ चर्चमा कतिजनालाई तपाईँले स्पिरिचुअल कभरिङ दिइरहनु भएको छ? कतिलाई प्रार्थना गरिदिरहनु भएको छ? कतिलाई आवश्यकता परेको बेला काउन्सिलिङ गरिरहनु भएको छ? कतिको दुःखलाई बुझिरहनु भएको छ? कि अथवा तपाईँ नि मेरो लाइफलाई मात्रै जिरहेको छ, तपाईँ नि मेरो लाइफलाई मात्रै सेभ बनाइरहेको छ? क्रिस्चियन जीवन चाहिँ तपाईँ नि म मरेर अरूलाई जीवन दिने जीवन हो। आमेन। क्रिस्चियन जीवन चाहिँ आफू घटेर अरूलाई उचाल्ने जीवन हो। क्रिस्चियन जीवन चाहिँ आफू खाडलमा पसेर अरूलाई उठाउने जीवन हो मेरो प्रिय। क्रिस्चियन जीवन चाहिँ आफूलाई आफ्नो प्राणलाई दिएर अरूको प्राणलाई बचाउने जीवन हो। Are we doing this? के हामीले त्यो गर्दैछौँ? अनि परमेश्वरलाई महिमा होस् कि तपाईँ अनि मलाई परमेश्वरले एउटा यस्तो मण्डली दिनुभएको छ, जो मण्डलीले तपाईँ नि मेरो आत्मिक आँखालाई खोल्ने काम गरिरहेको छ बारम्बार। आमेन। सो तपाईँ अनि म केवल 2 घन्टे यहाँ आएर रेस्टुरेन्टमा आएर खाएर गएको जस्तो होइन, तपाईँ अनि मेरो जिम्मेवारी छ, मण्डलीमा जिम्मेवारी छ। अनि यो मेसेज आज यहाँ लगभग 80देखि 100 जना जति छ, उनीहरूले बुझ्यो भने, यो मेसेजलाई बुझेर उनीहरू घर फर्क्यो भने अर्को हप्ताभित्रमा यो मण्डलीमा धेरै आत्मिक कुरोहरू चेन्ज हुन्छ मेरो प्रिय, धेरै चेन्ज। यो खाली भएको 2-3वटा चेयर पनि भरिन्छ मेरो प्रिय। तर आज दुबईमा मैले भने हामीले परमेश्वरको सेवकलाई म्यान्डेट नबनाएकोले, अप्सनल बनाएकोले गर्दा भोलिको दिनमा तपाईँ बसेको चेयर पनि खाली हुन्छ, किनकि तपाईँले अप्सनल बनाउनु भयो, तपाईँको मुडले भने म सेवा आउँदिनँ, तपाईँ बसेको चेयर खाली हुन्छ मेरो प्रिय। आज धेरै व्यक्तिले परमेश्वरको राज्यलाई अप्सनल बनाएकोले गर्दाखेरि चेयर खाली हुने, भरिने, परमेश्वरको राज्य चाहिँ यस्तो यस्तो भइरहेको छ। तर म्यान्डेट बनाउँछ भने नि तपाईँ बसेको चेयर कहिले खाली हुँदैन, त्यो चेयरमा हमेसा तपाईँ बस्नुहुन्छ। तपाईँको छेउको चेयर कहिले खाली हुँदैन। तपाईँले अर्को विश्वासीलाई पनि, दुबईमा 8 लाख नेपालबाट नेपालीहरू छ, भारतबाट मात्रै नेपाली बोल्नेहरू लगभग 1.5देखि 2 लाख छ। दार्जिलिङ होस्, चाहे सिक्किम होस्, चाहे त्यो भुटान के अरे कुनै पनि इन्डियाको कुनै पनि राज्य होस्, त्यो ठाउँबाट भुटानबाट सो नेपाली भाषी नेपालीहरू लगभग 12देखि लिएर 13 लाख नेपाली छ। त्यसमा याद गर्नुहोस्, 3% क्रिस्चियन मात्र राख्दै गर्दाखेरि लगभग 30,000देखि 35,000 नेपाली भाषा बोल्ने क्रिस्चियनहरू छ। तर याद गर्नुहोस्, दुबईमा भएको चर्चहरूमा हप्तामा उनीहरूको एटेन्डेन्स उनीहरू 3,000 पनि हुँदैन। सो 30,000 विश्वासीहरू चाहिँ दुबईको रङ्गमञ्चमा, दुबईको व्यस्ततामा आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दा, आफ्नो ओभरटाइम गर्दै गर्दा, आफ्नो कम्पनीको काम गर्दै गर्दा परमेश्वरको राज्यमा अथवा आत्मिक जीवनलाई असन्तुलित गरिरहेको छ होइन। हाम्रो भाइ बहिनीहरू सुजरले मलाई आएर गवाइदिन्छ, मैले त सुनिनँ, तर अस्ति दिदीबहिनी सङ्गतिमा हाम्रो के अरे मुना उठिदियो त, यहाँ छोरी उठिदियो। यो छोरी नर्स हो। अनि छोरी चाहिँ आएको दिनदेखि नै सन्डे सेवा आउँछ। अनि उसको साथीहरू नै विरोध गर्नु थालेछ, यो बहिनीले मात्रै, यसले मात्रै किन सन्डे छुट्टी पाउँछ, बसिदियो, यसले मात्रै किन छुट्टी पाउँछ, हामीले पनि पाउनुपर्छ भनेर जुलुस निकालेर त्यहाँदेखि उसको सन्डे क्यान्सल भयो।
अनि उसलाई फर्स्ट सन्डे त केही जस्तो लागेन होला, सायद एक सन्डे मिस गर्यो, तर अर्को सन्डे पनि यति गाह्रो पर्यो, सन्डे पनि मिस। ऊ सन्डे पनि आउँछ, स्याटरडे पनि आउँछ चर्च, स्याटरडे ड्युटीबाटै आउँछ, सन्डे पनि। अनि त्यहाँ एकदमै त्यहाँदेखि दोस्रो हप्ता तेस्रो हप्तादेखि उसले सेवकाई नआउनु पाएपछि उसले चाहिँ अब निर्णय गरेछ म रिजाइन दिन्छु भनेर। अनि अस्ति हाम्रो घरमा दिदीबहिनी सङ्गति हुँदै गर्दाखेरि चाहिँ यो बहिनी छोरी चाहिँ रुँदै भकानिँदै रुँदै भनेर, म छुट्टी पाएन, म सङ्गति आएन भन्दा म रिजाइन दिन्छु, म सक्दै सक्दिनँ भनेर गुवाँ रोएर सबलाई भन्दै थियो। पास्टर आमाले भन्दै थियो यति डरलाग्दो रुयो अरे। हेर्नुहोस् त, एउटा सेवकाई आउने व्यक्तिलाई जब सेवकाई आउनु पाउँदैन नि कति गाह्रो हुन्छ के, होइन? अनि परमेश्वरले छोरीको प्रार्थनालाई सुन्नुभयो र फेरि पनि छोरीले सन्डे छुट्टी पाउन थालेको छ। तर हामी के भन्छौँ, नेपालबाट आउँदै गर्दा विदेशमा जाँदैछौँ, खै छुट्टी पाएला नपाएला, अक्टोबर 18 तारिक एनिभर्सरी चाहिँ छुट्टी लिनुपर्छ, खै विचार गर्छु नि ल, अहिले नै भन्यो यस मैले छुट्टी पाउँछु, आमेन, अहिले नै भन्यो छुट्टी पाउँछु, खै छुट्टी पाउँछु कि पाउँदिनँ कोनि त हेर्छु विचार गर्छु नि ल, कहिले पनि छुट्टी पाउनुहुन्न, किनकि उनीहरूले अप्सन बनाएको छ, छुट्टी पाइहाले पनि उनीहरू चर्चमा आउँदैन, बुझ्नु भने। अनि आज यस्तो धेरै भाइ बहिनीहरू छ जसले अप्सन बनाएन, जसले म्यान्डेट बनायो गर्नै पर्छ भन्ने, जसले गर्दा चाहिँ आज के भयो है, परमेश्वरले उनीहरूको जीवनमा आज पृथ्वीमा सायद केही नहोला, तर परमेश्वरको घरमा जाँदै गर्दा उनीहरूले ठुलो इनामलाई लिएर जानेछ अथवा ठुलो एन्सरलाई बोकेर जानेछ। प्रभु मैले तपाईँको घरमा यो कुराहरू गरेँ, प्रभु मैले तपाईँको घरमा यो कुराहरू गरेँ। अनि प्रभुले भन्नुहुनेछ, हेर्नु यो भाइ ड्युटी सकेर सिधै आउँदैछ। यो तृष्णा हामीसँग हुनुपर्छ। आमेन। होइन, चाहे तपाईँ 15 मिनटको लागि किन नआउनुहोस्, तपाईँ ड्युटीमा हुनुहुन्छ, 15 मिनटको लागि किन नआउनुहोस्, परमेश्वरले 2 घन्टादेखि बसेको व्यक्तिलाई जुन आशिषले आशिषित बनाउनुहुन्छ, 15 मिनटको लागि आउँदा नै आशिषित बनाउनुहुन्छ। बाइबलमा छ, एउटा व्यक्ति दिनभरि काम गर्यो अनि एउटा बेकारमा घुमेकोलाई देखेर मालिकले भन्ने, जाऊ तिमी पनि काम गर। अनि त्यो काम गर्नेलाई जति दियो, अनि दिनभरि काम गर्नेले के सोचे, मलाई त आज धेरै दिन्छ, तर दिनभरि काम गर्नेलाई पनि त्यति नै दियो जसले चाहिँ अन्तिम पहरमा 1 घन्टा मात्रै गरेको थियो। त्यही कारणले गर्दा परमेश्वरको राज्यको नियम चाहिँ यो, तपाईँको हृदय कस्तो छ, तपाईँले कति समय दिनुभयो सँग फरक पर्दैन, तर कुन हृदयले दिनुभयो त्यो कुराले फरक पर्छ। म हमेसा भन्छु, तपाईँ 15 मिनटको लागि चर्च आउनुहोस्, तपाईँ सम्पूर्णतामा आउनुहोस्, व्यस्ततामा 15 मिनटको लागि आउनुहोस्, परमेश्वरले भन्नुहुन्छ तिमीसँग म प्रसन्न छु। त्यही कारणले गर्दा हिब्रूको पत्र 10 अध्यायको 24-25 I think त्यहाँ भनेको छ कि कसै कसैको सङ्गति जाने बानी हुँदैन भनेको छ। सङ्गति आउनु अल्छी लाग्नु पनि बानी हो, बानी बनायो, के बनायो? बानी बनायो। त्यसरी नै सङ्गति आउने आइरहने पनि बानी हो। विष्णु बहिनीले भन्छ कि विष्णु बहिनीको आफ्नो टेस्टमनी छ, दुबईमा बहिनीको दुईटा टेस्टमनी छ। एउटा पहिला न्यू बिगिनिङमा आउनुभन्दा अर्को टेस्टमनी थियो। बहिनीको छुट्टी क्लबमा, पबमा, दोहोरी साँझमा हुन्थ्यो है, तर फेरि पनि पछि बहिनीको लाइफ अर्कै भयो। अनि अहिले त बहिनीले भन्छ कि अहिले त मेरो कम्पनीले मलाई बोलाउनै छोडेको छ पार्टीहरूमा, यसलाई त के बोलाउनु, यो त आउँदैन, यो त चर्च जान्छ। हेर्नुहोस् त, अहिले त बोलाउँदै बोलाउँदैन। सुरु सुरुमा पुरा बोलायो, शनिबार बार्बिक्यू होइन, सन्डे माथि जेस माउन्टेन घुम्ने। तर बहिनीले भने I have to go church, म चर्च जानुपर्छ। सो अहिले उसको कलिगले भन्छ उसलाई बोलाउनु हुँदैन होइन। हेर्नुहोस् त, उसले बानी बनायो सङ्गति आउने। आमेन। सङ्गति आउने बानी बनायो। आज मैले भने नि 35,000मा 3,000ले मात्रै सन्डे स्याटरडे चर्च एटेन्ड गर्छ। 30,000 भन्दा बढी नेपालीहरू छ नि आज छुट्टीमा पनि उनीहरू घरमा बसेर टिकटक स्क्रोल गरिरहेको छ, बर्दुबईमा टिकटक बनाइरहेको छ। अनि तपाईँ अनि मैले पनि हाम्रो आत्मिक जीवनलाई सन्तुलन बनाएन भने भोलिको दिनमा पनि हामी त्यो भित्र पर्नेछौँ मेरो प्रिय। त्यसै कारणले गर्दा बाइबलले भन्छ दियाबलसलाई मौका नदेऊ। आफ्नो आत्मिक जीवनलाई सन्तुलन बनाउनुको निम्ति चाहिँ परमेश्वरको राज्यलाई प्रायोरिटी दिउँ। अनि त्यसो गर्दै गर्दै गर्दा हाम्रो सबै क्षेत्रमा परमेश्वरले हामीलाई उन्नति दिनुहुन्छ। आमेन, हालेलुया। सो आजको वचनको शीर्षक चाहिँ के रहेछ? जीवनको दौडमा आत्मिक सन्तुलन चाहिँ बनाइरहनु अनिवार्य छ। हामी बाइबलमा हेर्छौँ भने एस्तरको जीवनलाई हेर्छौँ, हामी एस्तरको सम्पूर्ण पुस्तकलाई हेर्छौँ भने त्यहाँनिर यहुदी जातिहरूको बारेमा बताएको छ। तीमध्येमा एउटा स्त्री छ जसको नाम चाहिँ एस्तर। अनि बाइबलले भन्छ एस्तर सुन्दर थिए, अनि सुन्दरताको पछाडि चाहिँ एस्तर चाहिँ ब्रोकन थियो मेरो प्रिय। ऊ सुन्दरी थियो है, she was beauty with brain, एकदम ज्ञानले भरिएको थियो। तर त्योभन्दा बढी त्यो स्त्री चाहिँ ब्रोकन थियो, टुटेको थियो। उसको आमा मरेको थियो, उसको बाउ मरेको थियो। त्यो मात्र नभएर ऊ चाहिँ नि विदेशी थियो, विदेशमा लग्यो उसलाई। जब उसको घरानालाई बेबिलोनीहरूले, नबुकदनेजर अनि उसको राज्यले चाहिँ इजरायलमा आएर चाहिँ आक्रमण गरेर चाहिँ, तल अस्ति हामीले सुन्यो, जुडालाई आएर आक्रमण गरेर बेबिलोनमा लगेको छ कैदी बनाएर। अनि उनीहरू कैदमा पर्यो, उनीहरू कैदमा परेपछि उनीहरूलाई त्यहाँनिर एक्जाइलमा लग्यो, उनीहरूलाई बन्दी बनाएर उनीहरूलाई लेबर बनाएर लगेको छ। त्यसपछि के भयो भन्दै गर्दा फेरि 500 बिसीतिर फेरि पनि असुरियनहरूले जुन यो के अरे पर्सियहरूले चाहिँ के गर्यो भने फेरि पनि आएर बेबिलोनीलाई आक्रमण गरेर उनीहरूले पर्सियाले फेरि पनि बेबिलोनलाई आक्रमण गरेर फेरि पनि जति पनि यहुदीहरूलाई बेबिलोनमा लगेको थियो फेरि पनि बेबिलोनबाट फेरि पनि पर्सियाले के गर्यो, आक्रमण गरेर फेरि पनि आफ्नो देशमा ल्याएको छ र आफ्नो देशमा बन्दी बनाएर राखेको छ। यो स्त्री चाहिँ त्यो थियो एस्तर। पहिलो उसको बाबाहरूलाई बन्दी बनाएर लग्यो बेबिलोनमा, फेरि उसको समयमा फेरि पनि असुरियनहरूले के अरे पर्सियाले चाहिँ फेरि अहिलेको जुन मोडर्न पर्सिया छ अहिले के हो, इरान हो। र इरानले फेरि पनि त्यहाँदेखि फेरि लिएर यहाँ कैद गरेर राख्दैछ। यो स्त्री ब्रोकन थियो। त्यति मात्र नभएर यो स्त्रीको आमा पनि मरेको थियो भनेको छ, बाबु पनि मरेको थियो भनेको छ एस्तरको। अनि उसको काकाको छोरी, एस्तरको काकाको छोरा मर्दखैले चाहिँ एस्तरलाई चाहिँ एउटा बुबाको एउटा कभरिङ दिएको थियो। अनि बुबाको कभरिङ दिँदै गर्दै गर्दाखेरि चाहिँ अनि एक दिन के हुन्छ भन्दै गर्दाखेरि चाहिँ एस्तर चाहिँ असुरस राजाको श्रीमती हुन पुग्छिन्। आमेन। परमेश्वरको उद्देश्य हेर्नुहोस् त, सबैभन्दा मजाको कुरा चाहिँ एस्तरले चाहिँ परमेश्वरको भय मान्थ्यो। सबैभन्दा अझ त्योभन्दा ब्युटी कुरा चाहिँ एस्तरको पुस्तकमा परमेश्वर लेखेको छैन, गड भन्ने कुरा, प्रार्थना भन्ने कुरा जस्तो शब्द छैन, उपास भन्ने शब्द छ, प्रार्थना परमेश्वर भन्ने शब्द छैन। तर उसले परमेश्वरै नभने तापनि उसले परमेश्वरको के अरे महिमालाई पृथ्वीमा त्यो राज्यमा कसरी ल्यायो र कसरी आफ्नो जातिहरूको निम्ति ऊ खडा भयो भन्ने कुरालाई हामी देख्छौँ। आमेन। समटाइम तपाईँ अनि म भयङ्कर आत्मिकी हुनु पनि पर्दैन है, hallelujah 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 amen praise the Lord भन्दै जप्दै हिँड्नु पर्दैन। तर तपाईँ अनि म भित्र परमेश्वरको डर छ भने त्यो ठाउँमा फरक ल्याउँछ मेरो प्रिय। आमेन। परमेश्वरको डर चाहिँ मानिसहरूको अगाडि देखावटी होइन, परमेश्वरको डर चाहिँ तपाईँ अनि म भित्र हुनुपर्छ। तपाईँ अनि म आत्मिकी चाहिँ मानिसहरूलाई जप्दै हिँडेर होइन, तपाईँ अनि म कतिको आत्मिकी छु भन्ने कुरो चाहिँ हाम्रो भित्र हुनुपर्छ मेरो प्रिय। अनि यो स्त्रीको बारेमा हेर्छु भने उसको आमा पनि थिएन, उसको बाउ पनि थिएन, उसको कोही थिएन, तर अनि परमेश्वरले एउटा टुडी स्त्रीलाई राजाको श्रीमती, असुरसको श्रीमती बनाउनुमा परमेश्वरले कृपा गर्यो। हालेलुया। अनि त्यो समयमा चाहिँ के हुन्छ भन्दै गर्दा चाहिँ त्यो असुरियनहरू त्यो शासनकालमा चाहिँ एउटा व्यक्ति खडा हुन्छ जसको नाम चाहिँ हामान हुन्छ। अनि त्यो हामान चाहिँ यति साह्रो दुष्ट हुन्छ, त्यो हामान चाहिँ यति साह्रो जेलस गर्छ, किनकि परमेश्वरको कृपा चाहिँ असुरस राजाद्वारा चाहिँ यहुदी जातिमा चाहिँ के भएको थियो, देखिनु थालेको थियो। हालेलुया। यहुदी जातिमा देखिन थालेको थियो। किन देखिन थालेको थियो परमेश्वरको फेभर? किनकि एस्तर जस्तो एउटा परमेश्वरको भय मान्ने स्त्री थियो मेरो प्रिय। सो मैले भन्नु खोजेको चाहिँ नि, जब तपाईँ परमेश्वरको भय मान्नुहुन्छ, परमेश्वरको म्यान्डेटमा तपाईँ खडा हुनुहुन्छ भने नि परमेश्वरको कृपाले तपाईँलाई मात्रै ढाक्दैन, तर तपाईँमा परमेश्वरको कृपा आउँछ। त्यो कृपा रिफ्लेक्टबाट चाहिँ तपाईँको घरानामा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा आउँछ मेरो प्रिय। हालेलुया। तर आज तपाईँ नि म आफै पनि सङ्घर्ष गर्दछौँ। How can we blessing for other? हामी कसरी अरूको निम्ति आशिषित हुन्छौँ? बाइबलले भन्छ हामी आशिषित हुनु होइन, तर अरूको निम्ति आशिषित हुनुको निम्ति बोलाइएका हौँ। हालेलुया। यो स्त्री चाहिँ केवल आफ्नो लागि मात्र खडा भएन, तर यो स्त्री चाहिँ आफ्नो यहुदी बन्धुहरूको लागि, भाइ बन्धुहरूको लागि खडा भयो। अनि यहाँनिर हामान खडा हुन्छ, किनकि परमेश्वरले यति साह्रो असुरस राजाद्वारा चाहिँ यहुदी जातिमा फेभर देखाउँदै गर्दाखेरि चाहिँ त्यहाँ एउटा दुष्ट व्यक्ति खडा हुन्छ। अनि उसले भन्छ कि हामी यहाँको रैथानेहरू, हामीले पाउनुपर्ने फेभर यो विदेशीहरूले किन पाउँदैछ?
किनकि त्यहाँनिर यहुदीहरू चाहिँ ठुल्ठुलो बिजनेसम्यानहरू भइसकेको थियो, ठुल्ठुलो अवधामा पुगिसकेको थियो। परमेश्वरको कृपा जब तपाईँ अनि मेरो जीवनमा आउँछ नि, आमेन, हामी यहाँ साधारण हुँदैन, हामीलाई परमेश्वरले असाधारण ठाउँहरूमा राख्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई असाधारण रीतिले चलाउनुहुन्छ। अनि त्यो समयमा हरेकपल्ट दियाबलस हाम्रो पछाडि लागेको हुन्छ मेरो प्रिय। तर याद गर्नुहोस्, दियाबलस चाहिँ पछाडि लागेको हुन्छ, तर हामीलाई बोलाउनु हुने, हामीलाई आशिष दिनुहुने परमेश्वर चाहिँ हमेसा अगाडि हुनुहुन्छ। आमेन। यहाँनिर हामान पछाडि लागेर हामानले रणनीति बनाएको छ मर्दकाईलाई र यहुदी जातिलाई नष्ट गर्नको निम्ति। अनि त्यो योजनामा हामान कामयाब हुँदै गर्दै गर्दाखेरि त्यतिखेर अब यहुदीहरू मेटिने सम्भावना लगभग लगभग भइरहँदै गर्दाखेरि मर्दकैले आफ्नो छोरीलाई, वास्तवमा शरीरमा बहिनी हो तर आत्मामा चाहिँ ऊ छोरी थियो। त्यही कारणले गर्दा याद गर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको उमेरमा कोही तपाईँभन्दा सानो हुन सक्ला, तर परमेश्वरले तपाईँको निम्ति आत्मिक मेन्टरको रूपमा तपाईँलाई बोलाएको छ भने तपाईँले उमेर हेरेर उसलाई नबोलाउनुहोस्। उसको जीवनमा भएको अभिषेक र उसको जीवनमा भएको मेन्टरसिपलाई तपाईँले अनर गर्नुहोस्। अपोस्टल अङ्कित मभन्दा एक वर्ष सानो हो, तर म उहाँलाई बुवा भन्छु। मभन्दा एक वर्ष सानो, म उहाँलाई बुवा भन्छु। बुझ्नुभयो नि? एनोइन्टिङको अगाडि चाहिँ उमेर हुँदैन मेरो प्रिय, एनोइन्टिङको अगाडि उमेर हुँदैन। सो यहाँ हेर्नुहोस्, बायोलोजिकल्ली ऊ चाहिँ बहिनी थियो, तर आत्मामा, आत्मिक उसमा चाहिँ स्पिरिचुअली चाहिँ के भन्दैछ? छोरी भन्दैछ कि। समटाइम हामीलाई गाह्रो पर्छ मण्डलीको पास्टरलाई हामीले बुवा भन्न हामीलाई गाह्रो पर्छ, किनकि उमेरले दिँदैन नि त, उमेर त ऊ सानो, ठुलो सानो। तर तपाईँलाई लाग्छ ऊ उमेरमा सानो, तर ऊ मेरो आत्मिक कभरिङ दिने व्यक्ति हो भने तपाईँले मलाई बुवा भन्नु, बाबा भन्नु केही जस्तो पनि लाग्दैन। त्यो रेभुलेसन बुझेपछि हामीलाई डर पनि हुँदैन, हामीलाई लाज पनि हुँदैन। सो परमेश्वरको राज्यमा उमेर होइन, परमेश्वरको राज्यमा अभिषेक म्याटर गर्छ मेरो प्रिय। आमेन। के म्याटर गर्छ? परमेश्वरको राज्यमा अभिषेक म्याटर गर्छ। कसैको जीवनमा अभिषेक छ, कसैको जीवनमा ग्रेस छ, त्यो ग्रेस तपाईँको जीवनमा फ्लो हुँदैछ भने, त्यो ग्रेसले तपाईँलाई कभरिङ गर्दैछ भने है, तपाईँले उसलाई मेन्टर भन्नु, तपाईँले उसलाई बुवा भन्नु तपाईँलाई केही जस्तो लाग्दैन है। सो यहाँनिर मर्दकैले आफ्नो बहिनीलाई छोरी भन्छ अनि भन्छ कि यहाँनिर के भन्छ भने हेर्नुहोस्, एस्तर 4:14 पढ्नुहोस् त। एस्तर 4:14 यहाँनिर के भनेको? यस्तो बेलामा तिमी चुपै लागि बस्यो भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा आउनेछ। परमेश्वरले कुनै न कुनै व्यक्तिलाई त प्रयोग गर्नै हुँदो रहेछ कि। एस्तर, तिमी चुप लाग्यो भने परमेश्वरले अर्को व्यक्ति खडा गर्नुहुन्छ, तर तिमीलाई जुन कुराको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको थियो नि, परमेश्वरले न्यायको दिनमा त्यसको एन्सर चाहिँ तिमीसँग माग्नुहुन्छ कि। आज धेरै विश्वासहरू यो ठाउँमा आयो गयो, उनीहरूले उद्देश्य पुरा गरेन, परमेश्वरले उसलाई एन्सर त माग्नुहुन्छ र त्यसको ठाउँमा तपाईँहरूलाई ल्याएको भने त्यो पहिले त्यो उद्देश्यलाई पुरा गर्नुपर्छ। सो यहाँनिर भन्छ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुने छैन, सायद यस्तै समयको निम्ति नै तिमी यो राजपथमा पुगेकी हौ कि। आमेन। हेर, तिम्रो जाति, तिम्रो भाइ बन्धुहरू अब सम्पूर्ण के अरे नष्ट हुने अवस्थामा छ। तिमी आज यो ठाउँमा पुगेको हौ भने सायद यसै कारणले गर्दा पो हो कि। अनि म योसँग तपाईँलाई मिलाउन चाहन्छु। आज मैले भन्दै थिएँ अघि, मेरो यो आफ्नो ऱ्यान्डम मेरो क्यालकुलेसनमा 30,000 भन्दा बढी विश्वासीहरू दुबईको व्यस्त सहरमा हराउँदै गर्दै गर्दा त्यो व्यस्त सहरमा हराउँदै गरेको छोराछोरीलाई, पापमा फसिरहेको प्रभुको छोराछोरीलाई तपाईँले उहाँको राज्यमा ल्याउनुको निम्ति, सङ्गतिमा ल्याउनुको निम्ति परमेश्वरले आज तपाईँलाई यो मण्डलीमा ल्याउनु भएको हो कि? सुन्नुभयो? त्यसैको निम्ति पो प्रभुले तपाईँलाई ल्याउनु भएको हो कि? बर्दुबईको गल्लीतिर सन्डेको दिन आफ्नो सेवा गएर हेर्नुहोस्, त्यहाँनिर कतिजना विश्वासी तपाईँले पाउनुहुन्छ, कतिजना विश्वासी पाउनुहुन्छ। तिनीहरूलाई गएर तपाईँले सङ्गति आउनुहोस् भनेर उत्साह दिनुहोस्। केवल तपाईँ अनि म आफ्नो घर, आफ्नो जग्गालाई के अरे प्लस गर्नु मात्रै यहाँ आएको होइन। सायद तपाईँ नि मलाई यो ठाउँमा परमेश्वरले ल्याउनु भएको मर्दै गरेको आत्मालाई प्रभुको राज्यमा ल्याउनुको लागि हो कि। आज त्योभन्दा माथिको कुरा गरौँ, सायद तपाईँ नि मद्वारा परमेश्वरले यहाँको दुबईको सेतो पोसाक र कालो पोसाक लाउनेलाई परमेश्वरको राज्यमा ल्याउनुको लागि पो बोलाउनु भएको हो कि। आमेन।
हामी के यो देख्न सक्छौँ? यो भिजनलाई देख्न सक्छौँ? सक्दैनौँ। आफ्नै छेउको साथीलाई त सुसमाचार सुनाउन सकेको छैनौँ, आफ्नै छेउको साथीको लागि त उदाहरण बनिनु सकेको छैनौँ, होइन? आफ्नै छेउको साथीलाई त चर्च जाउँ भन्नु सकेको छैनौँ। इगो छ, घमण्ड छ भने हामी कसरी त्यो दर्शन देख्न सक्छौँ? मेरो प्रिय, तपाईँ नि म यो ठाउँमा आएको चाहिँ तपाईँ नि मेरो लागि मात्र होइन, हामी अरूलाई आशिषित बनाउनको निम्ति, अरूलाई परमेश्वरको राज्यमा ल्याउनको निम्ति। यहाँनिर भन्छ, सायद यस्तै समयको निम्ति त तिमी यो राजपथमा पुगेनौ। अनि त्यति बेला एस्तरले भन्छ, तपाईँहरूले मेरो लागि 3 दिन उपवास बस्नुहोस्, म मर्नु परे त अब म यो रिस्क उठाउन तयार छु। आमेन। अनि यो वचन जब सुनिने एस्तरले, सायद तिमी यसैको निम्ति आएको हौ कि भन्ने वचन सुन्ने बित्तिकै नै त्यो स्त्रीले निर्णय गरिन् भनेको छ। आमेन। सो म तपाईँलाई यति बेला भन्दैछु, सायद यही कारणले गर्दै गर्दा पो परमेश्वरले तपाईँलाई इन्डियाबाट वा नेपालबाट प्रभुले तपाईँलाई ल्याउनु भएको हो कि। अब तपाईँको रेस्पोन्स के हुनेछ? तपाईँले कि रिएक्ट हुनेछ, ए हाउडे कुरा गर्छ, बाल मतलब छैन, आफ्नै समयमा जान्छ, आफ्नै जीवन जिउँछु भनेर रिएक्ट गर्नुहुन्छ कि रेस्पोन्स गर्नुहुन्छ? नो, यस, अबदेखि उता म परमेश्वरको महिमाको निम्ति आज बोलेको वचन अनुसार म जिउँछु, गर्छु भन्नुहुन्छ। हालेलुया। अनि परमेश्वरको घरमा जाँदै गर्दाखेरि हामीसँग उत्तरहरू धेरै हुन्छ मेरो प्रिय। अनि त्यतिखेर एस्तरले चाहिँ ठुलो इनिसिएटिभ लिन्छ। एस्तरले भन्छ, म आफै मेरो श्रीमान राजाकोमा नगएको 30 दिन भइसक्यो। उहाँले इच्छा गरेन भने उहाँको इच्छा विरुद्धमा म उहाँका गएँ भने मेरो प्राण जाने सम्भावना छ, तर म यो निर्णय लिन्छु। हेर्नुहोस्, उनले निर्णय लिइन्, फैसला गरिन्, जसले गर्दा राजा एस्तरसँग इम्प्रेस भयो। अनि एस्तरलाई राजाले बोलाउँछ अनि भन्छ, मागा, तिमी के माग्छौ भन, के भन्छौ। अनि एस्तरले सबै कुरा बताइदिँदै गर्दाखेरि जुन फाँसीको तख्ता चाहिँ हामानले मर्दखैको लागि बनाएको थियो मेरो प्रिय, त्यही फाँसीको तख्तामा चाहिँ अब मर्दखै नझुन्डेर चाहिँ हामान झुन्डेर मर्नु परेको छ मेरो प्रिय। हालेलुया। संसार अन्धकारले परमेश्वरको जनहरूलाई दुबईको रङ्गमञ्चमा अल्मल्याउनको निम्ति विभिन्न षड्यन्त्रहरू बनाइरहेको छ, क्लबहरू बनाइरहेको छ, होइन, जाँड भट्टीहरू बनाइरहेको छ, टिकटक एप्सहरू बनाइरहेको छ। तर तपाईँ नि मैले एउटा फैसला लिँदै गर्दै गर्दै गर्दा त्यो अन्धकारको शक्तिले परमेश्वरको जनहरूलाई अल्मलाउने ठाउँहरूमा अन्धकारको शक्ति आफै अल्मलिन्छ र परमेश्वरको जनहरू चाहिँ स्वतन्त्र भएर उहाँको भवनमा आराधना गर्नलाई भेला हुन्छ। जब तपाईँ नि मैले फैसला निर्णय गर्छु मेरो प्रिय, एउटा स्त्रीले निर्णय गरेको कारणले गर्दा सम्पूर्ण यहुदीहरू चाहिँ बाँचेको छ मेरो प्रिय। तपाईँ नि मेरो एउटा निर्णयले गर्दै गर्दाखेरि चाहिँ नि दुबईमा भएको नेपाली, हामी पहिलो आफ्नो जातिको लागि कुरा गरौँ, हामी बाइस भएको होइन, तर बाइबलले भन्छ पहिला तिमी यरुसलेममा गवाई हो भनेको छ। हाम्रो कर्तव्य आफ्नो जातिको लागि खडा हुनको निम्ति। हामी आफ्नो जातिको लागि खडा भएको छैनौँ, किन अरू जातिलाई हामी बेसी प्रायोरिटी गर्छौँ? पहिला आफ्नो जातिको लागि फेथफुल हौँ। यो स्त्री मर्दकै र एस्तर दुईजना चाहिँ आफ्नो जातिको लागि खडा भएर प्राणलाई बाजी राखेर रिस्क लियो। परमेश्वरले कसरी सुन्नुभयो? जब परमेश्वरको राज्यलाई तपाईँले म्यान्डेट बनाउनुहुन्छ नि, अनिवार्य बनाउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई कृपा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उन्नति दिनुहुन्छ मेरो प्रिय। राजाको जीवनबाट तपाईँ, राजाद्वारा परमेश्वरले तपाईँलाई फेभर दिनुहुन्छ मेरो प्रिय। कम्पनीको मालिकहरूद्वारा तपाईँले फेभर पाउनुहुन्छ परमेश्वरको मेरो प्रिय।